नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। नेपाल सरकारको हिजो बसेको मन्त्री परिषदको बैठकले 15वटा निर्णय, विश्व बैंकबाट 275 मिलियन अमेरिकी डलर सहुलियतमा ऋण लिने निर्णय। धरान 14 नम्बर वडाले अपाङ्गता भएकाहरूलाई लक्षित गरी घर घरमा पुगेर राष्ट्रिय परिचय पत्रको फारम भरिदिँदै स्थानीय सरकारको अनुभूति भएको अपाङ्गको भनाई। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा आज 5वटा विधेयक प्रमाणीकरण, संविधानको धारा 113 को उपधारा 2 बमोजिम प्रमाणीकरण। सयपत्री नारी विकास बचत तथा ऋण सहकारी संस्थाको 12औं साधारण सभा सम्पन्न, 7 सदस्यीय नयाँ सञ्चालक समिति गठन। धरान 18 को माउन्ट हर्मनको हर्मनिज किड्स क्लबले सदाझै यस वर्ष पनि 4वटा सामुदायिक विद्यालयलाई शैक्षिक सामग्री वितरण, 200 भन्दा बढी थान कपी पेन्सिल वितरण। र 9 राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि प्रदेशको खेलाडी छनौटका लागि धरानको कभर्ड हल मर्मत हुँदै। अब खबर विस्तारमा। नेपाल सरकारको हिजो बसेको मन्त्री परिषदको बैठकले 15वटा निर्णय गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सरकारले विश्व बैंकबाट यातायात तथा व्यापार आबद्धता अभिवृद्धि कार्यक्रमका लागि सहुलियत ऋणसहित 15वटा निर्णय गरेको बताउनुभयो। बैंकले 275 मिलियन अमेरिकी डलर सहुलियत ऋण सहायता स्वीकार गरेको छ। त्यस्तै पोस्ट बहादुर बोगटी बहुप्राविधिक शिक्षालयलाई सरकारी जग्गा लिजमा उपलब्ध गराउन स्वीकृति दिने निर्णय पनि भएको छ। त्यस्तै अर्थमन्त्री जनार्दन शर्माको अमेरिका भ्रमण स्वीकृत गरेको जनाइएको छ। त्यस्तै प्रहरी वरिष्ठ परीक्षक निरञ्जन विष्टलाई राष्ट्रिय सतर्कता केन्द्रको प्रहरी कर्मचारीतर्फ प्रहरी नायब महानिरीक्षक पदमा बढुवा नियुक्ति गर्ने लगायतको निर्णय गरेको हो। धरान उपमहानगरपालिकाको 14 नम्बर वडाले अपाङ्गता भएकाहरूलाई लक्षित गरी घर घरमा पुगेर राष्ट्रिय परिचय पत्रको फारम भरिदिएको छ। धरान 14 की प्रभा तुम्बाहाम्फे केही समयअघि दुर्घटनामा पर्नु भएको थियो। यताउता गर्न उहाँलाई व्हीलचेयरको सहायता चाहिन्छ। उहाँ राष्ट्रिय परिचय पत्र बनाउनका लागि वडासम्म जान सक्नु भएको थिएन, तर वडाले अपाङ्ग भएकालाई घर घरमै पुगेर फारम भरिदिएकोमा उहाँ दङ्ग हुनुभयो। घरमै आई राष्ट्रिय परिचय पत्र भरिदिएकोमा स्थानीय सरकारको अनुभूति भएको बताउनुभयो।
अब दिएको खण्डमा एकदमै राम्रो। किन राम्रो भने अब कोही पनि नछुटिकन बस्छ नि त। यो त अब कस्तो भने राष्ट्रिय परिचय पत्र भनेको त अब अहिले नागरिकताको लागि नै अब यसैले काम गर्ने भनेर सुनेको छौँ हामीले सुन्दाखेरि होइन। अब कस्तो भने होइन, अब सबैतिर व्हिलचेयर मैत्री छैन, व्हिलचेयर मैत्री भइ नसकेपछि त्यो पनि अब बाटो नै पनि व्हिलचेयर मैत्री बाटो छैन हामी कहाँ होइन। अनि सबै त जान सक्दैन नि त, सबै त पुग्न सक्दैन नि त। अनि त्यही भएर अनि जस दिएको खण्डमा राम्रो। अब हामी पो भाग्यमानी छौँ होइन, उहाँ जस्तो अब वडा अध्यक्ष पाएको छौँ र अब यसरी हामीले सुविधा पायौँ त। अनि अब अरूतिर त झन् अब त्यस्तो नभइदियो भने अब जस एकदमै राम्रो।
धरान 14 की अन्य 12 जनालाई वडाले घरमै पुगेर राष्ट्रिय परिचय पत्रको फारम भरिदिएको हो। अपाङ्गलाई घरमै पुगेर वडाले सेवा दिएको परिचय पत्र बनाउन खटिएका कम्प्युटर अपरेटर अनिस खड्का बताउनुहुन्छ।
एकदमै नौलो एक्सपिरियन्स हो। अहिलेसम्म धरानमै पनि सबै वार्डमा अहिले अभियान चलिरहेको छ, कतिपय वार्डमा सकिसक्यो र धरानमै मात्र नभई सुनसरी जिल्लामै मैले गरेको 2-4 ठाउँमा पनि यस्तो केस चाहिँ अहिलेसम्म आएको थिएन। यहाँ चाहिँ के भयो भन्दा ठ्याक्कै अब अध्यक्षज्यूले पनि यस्तो यस्तो छ मान्छेहरू हुनुहुन्छ के गरौँ त भन्नुभयो। उहाँले पनि अब जाउँ घर घर जान सम्भव छ भने भन्नुभयो। ठिकै छ नि त, जाउँ न त, यो पनि एउटा सेवा हो, धर्म हुन्छ भन्ने तरिकाले पनि हाम्रो कर्तव्य पनि हो, कोही नागरिक नछुट्टिउन् भन्ने जुन राज्यले लिएको नीति अन्तर्गत नै गर्छ यो पनि, होइन सर?
वडाध्यक्ष कृष्ण प्रसाद भट्टराईले अपाङ्गको हकमा राज्य गम्भीर बन्नुपर्ने भएको बताउनुभयो। सामान्य नागरिकले जसरी पनि परिचय पत्र लिन सक्ने भएकाले अपाङ्गलाई घर घरमै पुगेर सेवा दिएको बताउनुभयो।
यो वास्तवमा अहिले राष्ट्रिय परिचय पत्रको जुन एउटा केन्द्र सरकारको जुन अभियान छ, यो अभियानलाई हामीले चाहिँ वास्तवमा यो राष्ट्रिय परिचय पत्र खिच्न पाउने अधिकार सम्पूर्ण नागरिकको भएको हुनाले हामीले 14 नम्बर वार्डमा भएका फरक क्षमता अथवा अशक्त व्यक्तिहरूको चाहिँ जो वडा कार्यालयमा आएर राष्ट्रिय परिचय पत्र खिच्न नसक्ने हुनुहुन्थ्यो, उहाँहरूको चाहिँ हामीले घर घरमै गएर अहिले राष्ट्रिय परिचय पत्र खिच्ने अभियान चलाएका छौँ। यो पहिलो अधिकार चाहिँ वास्तवमा हामीले उहाँहरू जस्तोलाई दिनुपर्छ भन्ने चाहिँ मेरो बुझाइमा उहाँहरूले पाउनुपर्छ। किनभने सक्ने मान्छेले त इलाका प्रशासन कार्यालय, जिल्ला प्रशासन कार्यालय भएन भने काठमाडौँ गएर पनि खिच्नुहुन्छ, तर उहाँहरूलाई चाहिँ वास्तवमा हामीले आज नखिचिदिने हो भने उहाँहरू जुन राष्ट्रिय परिचय पत्र खिच्ने अधिकार छ त्यसबाट वञ्चित हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि पनि हामीले यो राष्ट्रिय परिचय पत्र आज चाहिँ विशेष चाहिँ उहाँहरूलाई हामीले सूचीकृत गरेर जो सक्नुहुन्न नसक्नेहरूलाई घर घरमै गएर एउटा अभियान चलाएर अहिले 10 जना जतिको हामीले खिचेर आएका छौँ। अब बाँकी रहेको एक दुईजना उहाँहरू चाहिँ फर्म भर्न आउनु भएन, हामीले चाहिँ वास्तवमा सूचना पनि सम्प्रेषण गराएका थियौँ।
14 नम्बर वडाले अपाङ्गका लागि यसअघि पनि धेरै काम गरेकाले अब पनि काम गर्ने बताउनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले आज 5वटा विधेयक प्रमाणीकरण गर्नुभएको छ। उहाँले सार्वजनिक पद धारण गर्ने व्यक्तिको शपथ सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकसहित 5वटा विधेयक प्रमाणीकरण गर्नुभएको हो। संघीय संसदको दुवै सदनको बैठकबाट पारित भई प्रमाणीकरणका लागि पेश हुन आएका 5वटा विधेयक नेपालको संविधानको धारा 113 को उपधारा 2 बमोजिम प्रमाणीकरण गर्नुभएको छ। राष्ट्रपति भण्डारीले तथ्याङ्क सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक, स्ट्यान्डर्ड नाप र तौल ऐन 2025लाई संशोधन गर्न बनेको विधेयक, प्रत्यायन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रमाणीकरण गर्नुभएको हो। त्यस्तै योगमाया आयुर्वेद विश्वविद्यालयको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रमाणीकरण गरेको राष्ट्रपतिको कार्यालयले जनाएको छ। सयपत्री नारी विकास बचत तथा ऋण सहकारी संस्था लिमिटेड धरानको 21औं साधारण सभा तथा 7औं अधिवेशन सम्पन्न भएको छ। व्यवस्थापक अमृता राईले 33,50,794 रुपैयाँ खुद बचत भएको आर्थिक प्रतिवेदन प्रस्तुत गर्नुभयो। निक्षेप 7,73,20,631 रुपैयाँ र कुल चुक्ता सेयर पुँजी 12,55,69,000 रुपैयाँ रहेको जनाउनुभयो। संस्थाकी अध्यक्ष रिता दाहालले 12%मा स्कुटीमा ऋण दिने योजना ल्याइएको प्रतिवेदन प्रस्तुत गर्ने क्रममा बताउनुभयो। उहाँले बाल सदस्यको मृत्यु भए 5,000, सेयर सदस्यको पतिको मृत्यु भए 10,000, सेयर सदस्यको मृत्यु भएमा 25,000 रुपैयाँ परिवारलाई प्रदान गर्ने योजना ल्याइएको बताउनुभयो। अधिवेशनले नयाँ सञ्चालक समितिको अध्यक्षमा कमला खनाल भट्टराईलाई चयन गरेको छ। त्यस्तै उपाध्यक्षमा सुषमा शाक्य र सदस्यहरूमा उर्मिला लिम्बू, राधिका लिम्बू, एलिसा दाहाल, इन्दिरा ओझा, सीमा खड्का चयन भए। लेखा संयोजकमा प्रमिला दाहाल, लेखा सचिवमा सावित्री राई र सदस्यमा शर्मिला लुङ्गेली चयन भए। 28 जनाबाट सुरु भएको सहकारीमा हाल 925 जना सेयर सदस्य छन्। संस्था 2058 सालमा स्थापना भएको हो। समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। धरान 18 को माउन्ट हर्मनको हार्मोनिज किड्स क्लबले सदाझै यस वर्ष पनि 4वटा सामुदायिक विद्यालयलाई शैक्षिक सामग्री वितरण गरेको छ। बाल दिवसको अवसर पारेर 4वटा विद्यालयलाई शैक्षिक सामग्री वितरण गरेको शिक्षक सन्तोष कोइरालाले जानकारी दिनुभयो। उहाँका अनुसार धरान 4 को सिंहदेवी आधारभूत, पञ्चकन्या आधारभूत, धरान 17 को सम्यक शिक्षा समूह र धरान 6 को रणदेवी आधारभूत विद्यालयलाई शैक्षिक सामग्री दिएको हो। सम्बन्धित वडा कार्यालयहरूको समन्वयमा वितरण गरिएको हो। सबै विद्यालयलाई 200 थानभन्दा बढी कपी, पेन्सिल वितरण गरिएको विद्यालयका निर्देशक अनुप योन्जन तामाङले जानकारी दिनुभयो। क्लबले हार्मोनिज किड्स पनि प्रकाशित गर्दै आएको छ। 2067 सालदेखि निरन्तर शैक्षिक सामग्री दिँदै आएको हो। सुनसरीको इटहरी स्थित लोटस मल्टी ट्रेनिङ प्रालीले इपिएस उत्तीर्ण विद्यार्थीहरूलाई बधाई ज्ञापन गरेको छ। इपिएस उत्तीर्ण गर्ने विद्यार्थीहरूलाई वैदेशिक अध्ययनमा जाने तथा काममा जानेहरूलाई सहजता र सफलता मिलोस् भन्ने उद्देश्यले कार्यक्रम गरिएको लोटसका अध्यक्ष रविन्द्र निरोलाले बताउनुभयो। उहाँका अनुसार 200 भन्दा बढी विद्यार्थीहरूले इपिएस उत्तीर्ण गरेका छन्। सन् 2000 देखि विभिन्न विधामा तालिम तथा विदेशी भाषा अध्यापन गराउँदै आएको छ। निरोलासहित कोरियन भाषा प्रशिक्षक लोकेन्द्र घिमिरे र लीलाराज घिमिरेले विद्यार्थीहरूलाई बधाई ज्ञापन गरेका थिए। अब खेल खबर।
नौ राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि प्रदेश 1 को खेलाडी छनौट धरान रङ्गशालाको कभर्ड हलमा हुने भएको छ। त्यसका लागि कभर्ड हल मर्मत सम्भार सुरु गरिएको छ। यही असोज 28 गतेदेखि कार्तिक 3 गतेसम्म पोखरामा नौ राष्ट्रिय खेलकुद हुँदैछ। प्रदेश 1 को केही खेलका लागि खेलाडी छनौट धरानमा गरिन लागि हो। प्रदेश 1 खेलकुद बोर्ड धरान 16 र 18 नम्बर वडा कार्यालयको सहयोगमा मर्मत सम्भार सुरु भएको हो। कभर्ड हललाई उज्यालो बनाउनका लागि पारदर्शी छाना लगाइने भएको छ। त्यस्तै फेरफार गर्ने कोठा, बाथरुम र हलको झ्याल मर्मत गरिने सुनसरी खेलकुद विकास समितिका अध्यक्ष दीपक राईले बताउनुभयो। धरानमा 6वटा खेलको छनौट गरिन लागि छ, जसमा बास्केटबल, कराते र जुडोका खेलाडी छनौट गरिने भएको हो। त्यस्तै बक्सिङ, बुद्धिचाल र साइक्लिङ धरानका अन्य स्थानमा हुने अध्यक्ष राईले बताउनुभयो। धरानको छनौट कार्यक्रम भदौ 29 गतेदेखि 8 गतेसम्म हुँदैछ। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। नेपाल सरकारको हिजो बसेको मन्त्री परिषदको बैठकले 15वटा निर्णय, विश्व बैंकबाट 275 मिलियन अमेरिकी डलर सहुलियतमा ऋण लिने निर्णय। धरान 14 नम्बर वडाले अपाङ्गता भएकाहरूलाई लक्षित गरी घर घरमा पुगेर राष्ट्रिय परिचय पत्रको फारम भरिदिँदै स्थानीय सरकारको अनुभूति भएको अपाङ्गको भनाई। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा आज 5वटा विधेयक प्रमाणीकरण, संविधानको धारा 113 को उपधारा 2 बमोजिम प्रमाणीकरण। सयपत्री नारी विकास बचत तथा ऋण सहकारी संस्थाको 12औं साधारण सभा सम्पन्न, 7 सदस्यीय नयाँ सञ्चालक समिति गठन। धरान 18 को माउन्ट हर्मनको हर्मनिज किड्स क्लबले सदाझै यस वर्ष पनि 4वटा सामुदायिक विद्यालयलाई शैक्षिक सामग्री वितरण, 200 भन्दा बढी थान कपी पेन्सिल वितरण। र नौ राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि प्रदेश 1 को खेलाडी छनौटका लागि धरानको कभर्ड हल मर्मत हुँदै। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।